क्युआरटी टिम चाहिँ यसरी बेल्चा हान्नुको लागि हो।
क्युआरटी टिम।
एकदम तपाईँ जाने धरानमा जहाँ पनि यस्तो खालको आवश्यक पर्छ क्युआरटी टिम कुदेर आएर तपाईँ जाने फेरि हामी बेल्चा ड्याङ्की ड्याङ हानिहाल्छौँ।
यो अस्ति चाहिँ यो क्युआरटी टिम बन्दाखेरि चाहिँ किन के हो भनेर त्रसित पनि भएको थियो।
तर्सित भएको, तर यसको लागि चाहिँ हो।
ल वान वे चाहिँ बाटो खुल्यो अहिले, यता धनकुटातिरबाट आएको गाडी बाइकहरू विशेष गरी अहिले सुरुमा। अब निशाने खोलामा जुन ब्लक भएको छ त्यो निशाने खोलातर्फ जाँदै हुनुहुन्छ। ट्याक्कै ल गजब, ल गजब, ल धन्यवाद दिँदै हुनुहुन्छ यहाँ। ल अहिले दोस्रो महानुभावहरू यहाँ पहिरो पन्छाउने काम भइरहेको थियो र अहिले वान वे खोले जस्तो छ र यसरी मोटरसाइकलहरू के वान वे खोले हो सर?
हजुर,
खोल्यो? ल वान वे खोलेछ यहाँनिर। निकै ठुलो भिड छ यो निशाने भ्यू पोइन्टमा। हिजो राति 11 बजीदेखि यो पहिरोले रोकिएको बाटो लेदो माटो माथिबाट खसेको छ दुई ठाउँमा, यहाँनिर भ्यू पोइन्टमै दुई ठाउँमा छ। निशाने खोलामा पनि अर्को फेरि एक ठाउँ सानो सानो छ भन्ने कुरा आएको छ। र यसरी जेसिबी, यो चाहिँ सडक डिभिजनको जेसिबी आएर रोकिएको थियो पहिरो र पन्साउने काम अहिले गरिरहेको छ जेसिबीले। यहाँ नेपाल प्रहरी, सशस्त्र जनप्रतिनिधिहरू सबैजना। ल हेर्नु,
सकेसम्म पहिला गाडी जान दिनु।
ल यहाँ मेयरहरूको साम्पाङ र उहाँको टिम, श्रमदाताको टिमले पनि प्रयास गरिरहेको छ। मेयर साहब यहीँ हुनुहुन्छ, यो पहेँलो अहिले रेनकोट लगाइराख्नु भएको छ। ल हेर्नुहोस्, यस भाइ, ओके सर। ल यसरी पन्साउने काम भइरहेको छ। ल हेर्नुहोस् यहाँ
1 लाख बेल्चा हान्नु, 1 लाख
के को लागि भन्नुहुन्छ होला? यसरी बेल्चा हान्नुको लागि हाम्रो क्युआरटी टिम चाहिँ यसरी बेल्चा हान्नुको लागि हो।
क्युआरटी टिम।
एकदम तपाईँ जाने धरानमा जहाँ पनि यस्तो खालको आवश्यक पर्छ क्युआरटी टिम कुदेर आएर तपाईँ जाने फेरि हामी बेल्चा ड्याङ्की ड्याङ हानिहाल्छौँ।
यो अस्ति चाहिँ यो क्युआरटी टिम बन्दाखेरि चाहिँ किन के हो भनेर त्रसित पनि भएको थियो।
तर्सित भएको, तर यसको लागि चाहिँ हो, यसको लागि होइन होइन है, तर त्यो त हामी त सक्दै सक्दैनौँ, बेल्चा हान्नु मात्रै सक्छौँ हामी त।
त्यो कतै लड्न भिड्न होइन, बेल्चा हान्ने हो।
हजुर एकदम सर।
ओके ल। र यता पनि यो अलिअलि चर्केको हो कि यो जोखिमपूर्ण अवस्था पनि छ होइन। यो ढल्किसकेको जस्तो देखिन्छ। सर यो ढल्केको हो, यो यता चर्केर
हजुर, यो अलिक ढल्किएको रहेछ, यो पनि तपाईँको अब तल चर्केको, हजुर चर्केको, हजुर चर्केको।
तपाईँले टेकेको ठाउँ चर्केको हो। ओहो,
यो हल्लिनु जस्तो हल्लिनु तर सम्भावना यो अलिक के हो,
ए ल मेयर साहब निरन्तर आएदेखि उहाँ खटिराख्नु भएको छ यहाँ। 1 लाख पटक, 1 लाख पटक।
1 लाख पटक हजुर यो एक्सर्साइज।
ल
यो मेरो नम्बर यो एकै दिनको भर्ती हामी हान्दैछ।
ए
यो अहिले पेन्सन आएर यसले चाहिँ 26 वर्ष गरेर आयो।
हान्दै हुन्छ जियोसँग। हजुर,
यो
ओहो, तपाईँ चाहिँ अलिक अगाडि 17 वर्ष मात्रै।
म चाहिँ 17 वर्ष मात्रै गरेँ।
ल
अहिले तपाईँ चाहिँ धेरै जस्तो हाम्रो भारतीय भूप हुनुहुन्छ, उहाँ हाम्रो सर पनि भारतीय भूप नै हुनुहुन्छ।
हजुर हजुर
अनि हाम्रो एकजना बक्सिङको आर्मी टिमबाट खेल्नुभएको परौ 18 गुरुजी हुनुहुन्छ।
हजुर हजुर।
सबै क्युआरटी टिम हामी त्यस्तै छौँ।
क्युआरटीमा चाहिँ बढी भारतीय भूपुहरू हुनुहुन्छ।
भारतीय भूप हजुर, आज धेरै जस्तो भारतीय भूप पनि आएको छौँ हजुर।
अलिक
म हजुरको भनौँ न एउटा मार्फतबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि जहाँ पनि तपाईँको यस्तो खालको अवरुद्ध भयो, काहीँ पनि तपाईँ चाहिँ यस्तो खालको मुसिबत आयो भने चाहिँ हामीलाई सम्झिनु होला। हामी धरानको मेयर साहबको क्युआरटी टिम चाहिँ हामी कामको लागि मात्रै एकदमै quick response team, quick reaction, एकदम छिटो चाहिँ हामी पुगेर जहीँ पनि आगलागीहरू भयो भनेदेखि होइन, यसरी भल पहिरो भनेदेखि त्यो ठाउँमा हामी पुगेर चाहिँ हामी काम गर्छौँ।
ओके।
तपाईँ उतै निस्किनु परेन, जेसिबी यो गाडीमा पर निशाने पुग्नु परेन। अब एकछिन तल गाडी रोक्नु, तलको चाहिँ रोक्दिनु है, तल। विनोद दाइ, यो गाडीलाई यता यता उता निशाने पठाइदियो क्या।
र अहिले चाहिँ गाडी मात्रै हो।
अहिले तत्काल चाहिँ के अरे धरानबाट आएको जतिलाई रोकेर माथिबाट आएकोलाई, किनभने धरानबाट गएकोलाई पठायो भने निशानेमा फेरि बन्द छ। त्यो निशाने खोलेर मात्र पहिला जेसिबीलाई निशाने पुर्याउने।
ए पुरा भयो, ओके। ल पहिले धरानबाट आएको गाडीहरूलाई चाहिँ रोक्ने, मासतिरबाट धनकुटातिरबाट आएको गाडीलाई छोड्ने कुरा भएको छ, किनभने निशानेमा पनि पहिरो छ र त्यो पन्साउनको लागि यो जेसिबी उता जाने कुरा भएको छ। ल ल खोल्यो है, खोल्यो खोल्यो खोल्यो, ल खोल्यो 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 खोल्यो, ल ल वान वे चाहिँ बाटो खोल्यो अहिले। यता धनकुटातिरबाट आएको गाडी बाइकहरू विशेष गरी अहिले सुरुमा जाँदैछ। राति 11 बजीदेखि ब्लक भएको बाटो अहिले खुलेको अवस्था छ। अहिले ठ्याक्कै 11 बज्न लाग्यो, 11:10 बजेर 57 मिनटको समयमा वान वे खुलेको अवस्था छ अहिले। दर्शक महानुभावहरू, निशानेमा चाहिँ ब्लक छ, त्यही भएर अहिले निशाने खोला क्रस गरेर धरानतर्फ आइसकेको यो भ्यू पोइन्टसम्म आएको गाडीहरूलाई छोडिँदैछ। धरानबाट गएको गाडी चाहिँ अहिले रोकिएकै अवस्था छ, किनभने निशानेको पहिरो पन्छाउन बाँकी नै छ। ल अहिले मोटरसाइकलहरू सकियो र यो गाडी पनि जाँदैछ ठुलो।
कताबाट जानु मान्छे त अनि? यता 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 यताबाट नि पछाडिबाट। अनि पड्केको माथिदेखि नै आएकोहरू नि पहिरो जानु त्यहाँ होला अगाडि।
यो पहिरो जानुभन्दा अगाडि नै आएकाहरू Thank you भन्दैछन् नानीले यहाँ।
नानीले thank you भन्दैछ यसरी सङ्ख्यामा।
ल।
निशानेमा जाम भइहाल्छ फेरि। निशाने ब्लक छ, निशाने ब्लक छ। यसलाई पहिले निशाने लैजाउँ न।
सत्यजी
उताबाट मान्छे नपठाउँ ल। धरानको गाडीहरू अहिले
दाइ उहाँ प्रहरीलाई भन्नु न, प्रहरीले। ए त्यही त,
धरानको गाडी ब्लकै गरौँ कि निशाने खोलेर मात्रै।
निशाने खोल्ने। ल ल, अब यता पहाडतिरबाट आएको गाडीहरू धरानतर्फ गइसकेको छ। यता मेयर साहब यहाँ माथि डोजरमाथि। ल, मेयर साहब डोजरै चढेर अब निशानेतर्फ जाँदै हुनुहुन्छ। निशाने खोला पनि ब्लक भएको हुनाले त्यसलाई पनि खोल्नको लागि अहिले यो जुन दुई ठाउँमा यहाँनिर निशाने भ्यू पोइन्टमा जुन दुई ठाउँमा थियो ब्लक, त्यो चाहिँ खोलियो, पहिरो पन्साइएको छ। र अब यो डोजर रोलर भनौँ अथवा डोजर भनौँ, डोजर निशाने खोलातर्फ जाँदैछ निशानेको पहिरो पन्साउनको लागि। यता हाम्रो मेयर साहब प्रसादजी यसरी। ल, अब निशाने खोलामा जुन ब्लक भएको छ त्यो निशाने खोलातर्फ जाँदै हुनुहुन्छ। यता अझै पनि गाडीहरू ब्लकमै, अरे गाडीहरू अझै पनि यहाँनिर रहेछ। गाडी खोलिसकेको छ त यहाँ, उहाँहरूलाई थाहा छैन होला। गाडी खोल्यो है, खोल्यो, वान वे खोलिसकेको छ। यहाँ अलिक अप्ठ्यारो छ यो बाटो, यो शिखरवासतर्फ जाने बाटो हो यो। ल, हाम्रो उपमेयरज्यू पनि बिहानदेखि नै हुनुहुन्छ निरन्तर। उहाँहरू पनि यो सडक खुलाउनको लागि बिहानदेखि नै पहिरो पन्साउनको लागि हुनुहुन्छ। उपमेयरज्यू, वडा नम्बर 13 को अध्यक्षज्यू, उहाँहरूले नै बिहानैदेखि सडक डिभिजनमा समन्वय गरेर यो डोजर ल्याउनको लागि निरन्तर पहल गर्नुभएको थियो। उपमेयरज्यू, बाटो खोल्यो होइन त यता चाहिँ
हजुर यो अब मसाने खोलाको ए निशाने खोलाको त्यो अवरोध हटाएपछि चाहिँ पूर्ण रूपमै खुल्छ।
निशाने? हजुर, अहिले दुई ठाउँ चाहिँ पन्साइयो।
यो भयो। अब खास समस्या यो थियो, अब यो राम्रै छ।
हजुर,
अब यसले यो अलिक पावरफुल रहेछ सडक विभागको, हाम्रो नगरपालिकाको त अलिक ठिकै रहेछ।
पक्कै पनि। हजुर, त्यो अझै आइपुगेन है नगरको चाहिँ?
आइसक्यो, गर्दैछ त नगरकोले उता लोड गर्ने पल्लोपट्टि गरिरहेछ
ए, नगरको आयो? ए, पल्लोपट्टि? हजुर, ए ल
एकदम। ल है अब जाउँ है, जाउँ है, शुभयात्रा साथीहरूलाई। यता जानेलाई चाहिँ।
ल, दर्शक महानुभावहरू, निशाने खोलामा यो जुन माथिबाट पहिरोले ब्लक भएको जस्तो अवस्था छ, ब्लकै भएको छ भनौँ। यसलाई पन्साउने काम हुँदैछ। निशाने खोला, निशाने पुल। यहाँ चाहिँ जहिले पनि यहाँ पहिरो गइरहने ठाउँ हो यो। ल यस्तो यो यहाँ छ, यहाँ झरना जस्तो देखिएको छ, बनेको छ छहरा जस्तो। यो माथि ल हेर्नुहोस्, यो पहिरो यो माथिबाट जहिले खसिरहन्छ। यो पहिरो हरेक वर्षमा यहाँ ब्लक हुन्छ। यो जति यसलाई मेन्टेन गरे पनि माथिबाट निरन्तर पहिरो झरि नै रहन्छ। ल हेर्नुहोस्, यस्तो छ यो माथि पहिरो यस्तो छ, माथि ग्याबिन लगाएको छ तर निरन्तर झरिरहन्छ, कालो माटो झरिरहन्छ, कमेरो हो, झरिरहन्छ। ल हेर्नुहोस्, यहाँ हल्का अलिक ठुलो चक्कावाला गाडीहरू चाहिँ जाने, मोटरसाइकलहरूलाई त गाह्रो हुन्छ यहाँ हिँड्न। ल यहाँ पुलमा मेयर साहब सहितको श्रमदाताको टोली QRT quick response टिमले यो पन्साउने काम गर्दैछ पुलमाथि ठ्याक्कै। ल यता फेरि बाइकहरू आएछ, त्यहाँ जाम भइ नै गयो फेरि। ल हेर्नुहोस् त, अघि नछोड्नु भन्दा भन्दै उताबाट फेरि छोडी पठाएछ क्यारे। यहाँ अप्ठ्यारो छ नि त यो त। धरानतिरबाट आएको मोटरसाइकलहरू गाडीहरू ल हेर्नुहोस् त, त्यहीँ जाम भइहाल्यो। ल यसरी यहाँ खुलाउनको लागि यहाँ निरन्तर काम भइ नै रहेको छ। नगरको सायद अर्को जेसिबी यो नगरको हुनुपर्छ होइन, उता धरान उपमहानगरपालिकाकै हो यो, नगरको होइन त्यो अर्को दाइ, नगरको पनि आइपुग्यो। ल
नगरको चाहिँ यता ल्याउनु पऱ्यो।
भेटातर्फबाट बाइक आएको छ यहाँ। अब बाइकलाई निकै अप्ठ्यारो हुन्छ नि है,
सकिँदैन नि। ऊ त्यहाँ उहाँ अप्ठ्यारो छ।
त्यहाँ अप्ठ्यारो छ त्यहाँनिर। ल नगरको डोजर, धरान उपमहानगरपालिकाको डोजर चाहिँ आयो। यसले चाहिँ यता पुलतर्फ, यो धरान उपमहानगरपालिकाको डोजर हो। र यता चाहिँ हाम्रो सडकको जेसिबी। सत्यजी,
हजुर नमस्कार।
ल यो टिम जस क्विक रेस्पोन्स टिम खतरा रहेछ होइन त?
हजुर हाम्रो चाहिँ अब प्राथमिकता यस्तैको लागि बनाएको हामीले अनि सकभर चाहिँ अब यस्तो हो, अब कति हुन्छ भने हामीले सरकारको कमजोरी निकाल्दै बस्नु भन्दा पनि अब सकभर सहयोग गर्नुपर्छ भन्ने पनि छ।
हजुर, हजुर
अब देश पहिलेको भन्दा चाहिँ तर मलाई खुसी लागेको छ जुन अहिलेको हाम्रो सरकार छ यति धेरै देशभरि चाहिँ उहाँहरूको चाहिँ रियाक्सन अब भनौँ न एक प्रकारको पहिलेको तुलनामा जब यो भनौँ न अब पहिलेको गठबन्धन सरकार थियो त्योभन्दा पोहोरको भन्दा यसपालि चाहिँ मैले एकदम राम्रो देखिरहेको छु उहाँहरूको गतिविधिहरू र लागिराख्नु भएको छ।
हजुर, भनेको अहिले माथि सुशीला कार्कीको सरकारको कुरा, नेतृत्वको।
उहाँको यो बेला चाहिँ म अलिकति उहाँलाई प्रशंसा गर्न चाहन्छु।
हजुर हजुर,
र विशेष गरी अब कुरा रह्यो धरानमा हामीलाई बिहानै थाहा पाएपछि मेयर साहब र हामीले सबै सडक विभाग लगाएर सबैसँग सहकार्य गरेर यहाँ नगरको जेसिबी, सडक विभाग जेसिबी लगाएर लगभग मलाई लाग्छ 1-2 घन्टामा हामीले यति ठुलो बाटो खोल्नु सफल भयो र सकभर चाहिँ यात्रुहरू चाहिँ अब बिच बाटोमा अल्पत नपरोस् भनेर
हजुर। जो सरकार भएको अनुभूति अहिले भइरहेछ जनतालाई।
अहिले त छ। र विशेष गरी अब घरको सामानजीलाई पनि म धन्यवाद दिन चाहन्छु। पहिले अब के भन्ने, अब केही पनि नरहेछ हाम्रो। र मेयर साहब आउनुभयो, जेसिबी दुई दुईवटा जेसिबी, रोलर लगायत यस्तो यस्तो काम चाहिँ सरकार यस्तो यस्तो काम लाग्यो क्या। जनप्रतिनिधिलाई चाहिँ ठुल्ठुलो त्यो पजेरो गाडी किन्नु साटा चाहिँ अब सबै गाउँपालिकाले चाहिँ आफ्नो आफ्नो जेसिबी र यस्ता खालका घरका सामग्री जस्तै बरु बाइकमा हिँड्ने होइन, तर नगरपालिकालाई जोडिदियो भने सरकारलाई, स्थानीय सरकारले पनि धेरै गर्नु सक्छ। अब केन्द्र सरकारको पहुँच सबै ठाउँ हुँदैन, तर पनि यस्तो गरेर चाहिँ सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो सम्राटा टिम पनि, क्रिएसन टिमका हाम्रो विशेष गरी भुपु लाउरे हुन्छ, हाम्रो ज्ञान दाई चाहिँ यसको हामीले कमान्डर अध्यक्ष बनाएको छ। सबैको सहकार्यमा मलाई लाग्छ एकदमै छिटो हाम्रो सबै यति यात्रुहरू यति खुसी थिए, हामीले अहिले हामीले चाहिँ शुभ यात्रा जानुहोस् मजाले भन्दा चाहिँ यति खुसी भयो, यति छिटो टाइममा हामीले खोल्नु पायो भनेर।
एकदमै ल धन्यवाद तपाईँलाई यो कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो सत्य घले गुरुङजी। र पक्कै पनि अहिले सुशीला कार्की सम्माननीय प्रधानमन्त्री र उहाँको नेतृत्वको सरकारले जसरी हिजो अस्तिदेखि नै बाढी पहिरो र यो जुन मौसमको प्रतिकूलताको अवस्थालाई हेरेर उहाँहरूले जुन किसिमको तदारुकता, जुन किसिमको चाहिँ सजगता अपनाउनु भयो र सबैलाई सचेत सजग गराउनु भयो र सरकार जुन किसिमले फिल्डमा उत्रियो, एक्सनमा उत्रियो, त्यसले गर्दाखेरि सरकारले अहिले निकै प्रशंसा बटुलिरहेको छ। यात्रुहरूलाई अथवा यातायातको सवारी साधनलाई काठमाडौँ छिर्ने सबै बन्द गरिएको छ। प्रशासनहरू, सिडिओ कार्यालयहरू, सिडिओहरू आफै फिल्डमा उत्रिएर होइन, त्यसले गर्दाखेरि पहिरोको जाममा फस्ने, मानवीय धनजनको क्षति हुने त्यति विगतमा जस्तो चाहिँ भनौँ न होइन, त्यस्तो कुराहरू खबरहरू हामीले धेरै मात्रामा सुन्नु परेन यात्राको क्रममा, नत्र भने गएको वर्ष नै पनि गएको वर्षाको बेलामा नै होइन यात्रुवाहक बसहरू गाडीहरूलाई नै पहिरोमा पुरिएको, पहिरोले बगाएको ठुलो दुःखद घटनाहरू पनि हामीले देख्यौँ, भोग्यौँ र त्यसलाई पनि उहाँहरूले चाहिँ मध्यनजर गर्दै पक्कै पनि यो सरकारले निकै तदारुकता देखाएको छ। र धरानमा पनि आज बिहानदेखि नै जनप्रतिनिधि, मेयर, उपमेयर, वडाध्यक्षहरू सबैजना यहाँनिर चाहिँ खटिएर यो धरान भेडेटार सडक खण्डमा अवरुद्ध भएको पहिरो पन्साउनको निम्ति होइन उहाँहरू लागि पर्नुभयो र यो अहिले सफलता पनि मिलिरहेको छ। निशाने भ्यू पोइन्टको दुई ठाउँको पहिरो पन्साएर खुलिसकेको छ र अहिले यो ठ्याक्कै निशाने खोलामाथि, यो निशाने खोलामाथि यो जुन पहिरो झर्छ यो पन्साउने काम पनि भइरहेको छ। यता पर धरानतिरबाट आएको गाडीहरू हामी यहाँ देख्न सक्छौँ, जाम लामबद्ध यो। अब यो खुले पछाडि चाहिँ पक्कै पनि यहाँ सहज रूपमै आवागमन खुल्नेछ। ल दर्शक महानुभावहरू, यहाँनिर दुईटा जेसिबी ट्याक्कै, ल गजब। ल गजब। यसलाई के भन्छ, यसलाई के गरेको भन्ने? ए बक्सिङको। ल हेर्नुहोस्, ल यो ठ्याक्कै यो माथिबाट पहिरो आउँछ दर्शक महानुभावहरू। यो निशाने खोलाको यो दुःख हरेक वर्ष नै दुःख दिन्छ यो निशाने खोला त उता छ, खोला ओरतिरको यो पहिरोले डाँडाबाट झर्छ पहिरो होइन। ल अब चाहिँ बाटो यो पनि खुल्ली नै आँट्यो, ल अब खुल्ली नै लागेको अवस्था छ। ए ल दुईटा मेसिन यसरी आएर अब यो बाटो पन्छाउने। यहाँ अलिकति यो भल छ, यसलाई पनि अब यो माथिबाट आइरहेको छ यो भल, बाटो क्लियर हुन लाग्यो अब। ल हेर्नुहोस् यता पर जाम भइसक्यो यसरी।
ल अब चाहिँ क्लियर भयो यहाँनिर है। ल अब बाटो क्लियर भयो। ल हेर्नुहोस्, अघिसम्म यस्तो माथि थुप्रिएको थियो यहाँनिर होइन मिस्किटीहरू। अब यहाँ मेयर साहब यहीँ हुनुहुन्छ। र अब यसरी ल बाटो खुल्यो है, खुल्यो निशाने खोलाको पनि। ल हेर्नुहोस्, भेटारतर्फ जाँदै हुनुहुन्छ अब यात्रुहरू सबै। ल मेयर साहब यहाँ हुनुहुन्छ। गजब गजब, क्विक रेस्पोन्स हुँदाखेरि होइन यसरी यात्रुहरू जनताहरू समस्यामा पर्दाखेरि सरकारले यसरी नै जनप्रतिनिधिहरूले तत्कालै पहल कदमी लिने हो भने, समस्या समाधानको लागि पहल गर्ने हो भने राहत जनताले पाउँछन् भन्ने उदाहरण एउटा धरानबाट पनि यसरी देखिएको छ। र यो वान वे बाटो खुल्यो। वान वे मात्र होइन, यहाँ त टु वे, यहाँ चाहिँ वान वे हुनसक्छ किनभने यो बाटो अलिकति समस्या छ यहाँ। ल निशाने खोलाको नि यसरी यो जाम पहिरोले ब्लक भएको ठाउँ पन्छाइएको छ र यसरी यात्रुहरू खुसीका साथ जाँदै हुनुहुन्छ। ल यता मेयर साहब बेल्चा लिएर माटो पन्छाइराख्नु भएको थियो अघिसम्म। यहाँ हुनुहुन्छ मेयर साहब। ल
ल है बिस्तारै शुभयात्रा, बिस्तारै ल शुभयात्रा।
ल ल
एकछिन
ल अघि बोलाएको आउँछन्। 0.5 धरान 0.5मा यता मेयर साहबले देख्नुभयो। ल धन्यवाद दिँदै हुनुहुन्छ यहाँ।
अब यहाँकोलाई पनि
ल एम्बुलेन्स पनि यसरी रोकिएको थियो। प्रकृतिसँग कसैको केही लाग्दैन र एम्बुलेन्स पनि अहिले जाँदैछ यता। अरुण गाउँपालिका प्याउली भोजपुरको रहेछ एम्बुलेन्स। अर्को पनि एम्बुलेन्स आउँदैछ। ल हेर्नुहोस् त, एम्बुलेन्स पनि रोकिएको थियो यो रातिको पहिरोले। ल।
अब रोक्नु है उताबाट। ल अब त्यहाँ रोक्नुपर्छ है, म्याक्सी नबन्नु म्याक्स जाने। अब रोक्नु, अब त्यहाँ रोक्नु है, रोक्नु अब त्यो बसलाई रोक्नु, त्यो बसलाई रोक्नु न,
निस्किहाल्नु त।
त्यो बस पछि रोक्नु है। अब बस आउनु, बस आउनु, ट्रकलाई रोक्नु, ट्रकलाई रोक्नु, ए रोक्नु, रोक्नु। अब यता जाउँ। अब ल ल है, ल शुभ यात्रा, ल ल ल, अब सबै खुल्यो, अगाडि खुलेकै छ, ल अगाडि सबै खुलेकै छ, ल शुभ यात्रा, ल ल अगाडि सबै खुलेको छ, ल ल है, ल जय श्री राम।
ल
अगाडि सबै खुल्यो। ट्रक आउँदैछ, ट्रकहरू है।
टडक आउँदैछ, टडक।